काल्पनिक गर्नुहोस् कि तपाई काठमाडौँको एउटा चिसो जनवरी बिहानमा उठ्नुभएको छ। बाहिर हिउँले ढाकिएका पहाडहरू देखिन्छन्, तर भित्र नेपाली राजनीतिको मुटुमा एउटा आगो बलिरहेको छ। यो आगो नेपाली कंग्रेसको भित्री संघर्षको आगो हो, जसले पुरै देशको राजनीतिक भविष्यलाई प्रभावित पार्न सक्छ। यो आगो केवल धुवाँ मात्र होइन, यो एउटा पूर्ण ज्वालामुखी बनेको छ जसले नेपाली लोकतन्त्रको जगलाई नै जलाउन सक्छ। नेपाली राजनीति आज एउटा निर्णायक मोडमा उभिएको छ। देशको सबैभन्दा पुरानो, सबैभन्दा धेरै आन्दोलन लडेको, सबैभन्दा धेरै पटक सरकार चलाएको पार्टी नेपाली कांग्रेस आज अस्तित्वको संकटमा छ। प्रश्न यो छ, नेपाली कांग्रेस फुट्छ कि फुट्दैन? यो केवल एउटा राजनीतिक प्रश्न मात्र होइन, यो नेपाली लोकतन्त्रको भविष्यको प्रश्न हो। यो त्यो क्षण हो जब इतिहास आफ्नो कलम उठाएर लेख्न तयार भएको छ कि त नेपाली कंग्रेसको पुनर्जन्म हुन्छ कि त यसको अन्तिम संस्कार। हामी भावनामा होइन, नेताका भाषणमा होइन, सीधा सत्ता संरचना, शक्ति सन्तुलन र राजनीतिक नियतमा आधारित भएर कुरा गर्छौं। जनवरी दोस्रो सातामा गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन घोषणा गरेपछि पार्टी दुई भागमा बाँडिएको छ। एकातिर शेरबहादुर देउवाको स्थापना पक्ष, अर्कोतिर गगन थापाको सुधारवादी पक्ष। दुवै पक्षले आफूलाई वास्तविक नेपाली कांग्रेस भन्दै दावी गरिरहेका छन्। यो त्यो दृश्य हो जहाँ दुईजना आमाले एउटै बच्चालाई आफ्नो भन्दै लड्छन्, तर वास्तवमा दुवैको लड्दै गर्दा बच्चा नै मर्ने खतरा हुन्छ। जनवरी 14 तारिखमा भएका घटनाहरूले यो संकटलाई नयाँ उचाइमा पुर्याएको छ। देउवा पक्षले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गरेको छ। यो निष्कासन कुनै साधारण कारबाही होइन, यो एउटा राजनीतिक युद्धको घोषणा हो। यसले देखाउँछ कि दुवै पक्ष आफ्नो अडानमा कति कडा छन्। निष्कासनपछि गगन थापाले भनेका छन् कि उनीहरू आफ्नो बाटोमा अडिग छन्। यो त्यो बिन्दु हो जहाँबाट फर्कन असम्भव छ। भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनमा 62% केन्द्रीय सदस्यहरूको उपस्थितिले गगन पक्षको बलियो आधार देखाएको छ, तर देउवा पक्षले यसलाई अवैध घोषणा गरेको छ। यो त्यो स्थिति हो जहाँ एउटै घरमा दुईजना मालिक बसेका छन् र दुवैले आफूलाई घरको साँचो मालिक भन्दै दावी गरिरहेका छन्। निर्वाचन आयोगले अब निर्णय गर्नुपर्ने भएको छ कि कुन पक्षले रुखको चुनाव चिन्ह पाउँछ। यो कथा सुरु हुन्छ बीपी कोइरालाको सपनाबाट। उनले नेपाली कांग्रेसलाई लोकतान्त्रिक समाजवादको आधारमा स्थापना गरेका थिए। उनका लागि राजनीति केवल सत्ता प्राप्तिको साधन मात्र थिएन, बल्कि सामाजिक न्याय र आर्थिक समानताको माध्यम थियो। उनले भनेका थिए, मानिस केवल रोटीले मात्र बाँच्न सक्दैन। उनको दर्शन थियो कि लोकतन्त्र र समाजवाद एकसाथ जानुपर्छ। बीपीको नेपाली कांग्रेस एउटा आन्दोलनकारी शक्ति थियो जसले राजतन्त्रको विरुद्धमा लड्यो, जनताको अधिकारका लागि सङ्घर्ष गर्यो। उनको पार्टी विचारधाराको पार्टी थियो जहाँ सिद्धान्त व्यक्तिभन्दा ठूलो थियो। बीपी कोइरालाको समयमा नेपाली कांग्रेस केवल एउटा राजनीतिक पार्टी मात्र थिएन, यो एउटा सामाजिक आन्दोलन थियो। यसले समाजको हरेक तहका मानिसहरूलाई एकसाथ ल्याएको थियो। किसान, मजदुर, बुद्धिजीवी, विद्यार्थी सबैले यो पार्टीलाई आफ्नो घर ठानेका थिए। बीपीको नेतृत्वमा कंग्रेसले राणा शासनको विरुद्धमा सशस्त्र सङ्घर्ष गर्यो। उनका कार्यकर्ताहरू जेलमा गए, यातना सहे, तर आफ्नो सिद्धान्तबाट पछि हटेनन्। यो त्यो समय थियो जब नेताहरूले आफ्नो जीवन पार्टीको लागि समर्पण गरेका थिए, पार्टीलाई आफ्नो स्वार्थको लागि प्रयोग गरेका थिएनन्। बीपीको कंग्रेसमा बहसको संस्कार थियो। विभिन्न मतका मानिसहरू एकै मञ्चमा बसेर आफ्ना कुराहरू राख्थे। त्यहाँ कुनै व्यक्तिको एकाधिकार थिएन। निर्णयहरू सामूहिक छलफलबाट हुन्थे। नेताहरू जनताको बीचमा जान्थे, उनीहरूका समस्याहरू सुन्थे। त्यो समयको कांग्रेस आजको कंग्रेसभन्दा कति फरक थियो। त्यहाँ विचारको शुद्धता थियो, उद्देश्यको स्पष्टता थियो। तर आज कंग्रेसको पहिचान आन्दोलन होइन, सिद्धान्त होइन, पावर म्यानेजमेन्ट बनेको छ। पार्टी गठबन्धनको खेल, कुर्सीको बाँडफाँड र सत्ता व्यवस्थापनमा केन्द्रित भएको छ। बीपीको लोकतान्त्रिक समाजवादको सपना कहाँ हरायो? यो प्रश्न आजको कंग्रेसका नेताहरूलाई सोध्नुपर्छ। आज कंग्रेसका नेताहरूले बीपीको तस्विरमा माला लगाउँछन्, तर उनका सिद्धान्तलाई भुइँमा फ्याँकेका छन्। यो त्यो विडम्बना हो जहाँ मानिसहरूले गुरुको मूर्ति पूजा गर्छन्, तर उनका शिक्षालाई बिर्सन्छन्।
कंग्रेसको यो पतनको यात्रा एकै दिनमा भएको होइन। यो एउटा बिस्तारै हुने प्रक्रिया थियो। 90 दशकमा लोकतन्त्र आएपछि कंग्रेसले सत्ताको स्वाद चाख्यो। त्यसपछि बिस्तारै विचारधाराभन्दा सत्ता नै मुख्य उद्देश्य बन्यो। पार्टीका नेताहरूले जनताको सेवा गर्नुको सट्टा आफ्नो स्वार्थ पूरा गर्न थाले। संगठनमा लोकतन्त्रको सट्टा व्यक्तिवाद हावी भयो। यसैको परिणाम हो आजको संकट। यो परिवर्तनको प्रक्रिया धेरै सूक्ष्म थियो। सुरुमा नेताहरूले भने कि सत्तामा गएर जनताको सेवा गर्छौं, तर बिस्तारै सत्ता नै उद्देश्य बन्यो। पार्टीको कार्यक्रम र नीतिहरू चुनावी घोषणापत्रमा मात्र सीमित भए। नेताहरूको फोकस जनताको समस्या समाधान गर्नुभन्दा आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नमा केन्द्रित भयो। यसैको कारण आज कंग्रेसमा विचारधाराको बहस हुँदैन, केवल पदको बाँडफाँडको कुरा हुन्छ। नेताहरूले आफ्ना परिवारका सदस्यहरूलाई राजनीतिमा ल्याउन थाले। राजनीति एउटा पारिवारिक व्यवसाय जस्तै बन्यो। यसले पार्टीमा योग्यताको सट्टा नातावादको प्रवेश गरायो। नयाँ र प्रतिभावान युवाहरूले पार्टीमा ठाउँ पाउन गाह्रो भयो। यो त्यो अवस्था हो जहाँ एउटा घरमा केवल एउटै परिवारका सदस्यहरूले मात्र निर्णय गर्ने अधिकार पाउँछन्।
शेरबहादुर देउवा एक अनुभवी नेता, 4 पटक प्रधानमन्त्री बनेका व्यक्ति। तर उनको नेतृत्व शैली के हो? उनी सत्ता जोगाउनमा माहिर छन्, तर पार्टी निर्माणमा कमजोर छन्। उनको राजनीतिक रणनीति सधैँ गठबन्धन र समझदारीमा केन्द्रित रहन्छ। उनले पार्टीको सङ्गठनात्मक सुधारमा कहिल्यै ध्यान दिएनन्। उनका लागि पार्टी भनेको सत्तामा पुग्ने सिँढी मात्र हो। देउवाको राजनीतिक जीवन हेर्दा उनी एक कुशल रणनीतिकार छन्, तर दूरदर्शी नेता होइनन्। उनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई कमजोर पार्न जान्छन्, तर पार्टीलाई बलियो बनाउन जान्दैनन्। देउवाको नेतृत्व शैली हेर्दा उनी एक व्यक्ति केन्द्रित नेता छन्। उनको वरिपरि चाटुकारहरूको समूह छ जसले उनलाई सत्य भन्दैन। उनले आफ्ना विरोधीहरूलाई दबाउन जान्छन्, तर उनीहरूसँग संवाद गर्न जान्दैनन्। यसैको कारण पार्टीमा असन्तुष्टि बढ्दै गरेको छ। उनको यो शैलीले पार्टीमा लोकतन्त्रको हत्या गरेको छ। उनले निर्णयहरू एक्लैले गर्छन्, अरूको सल्लाह सुन्दैनन्। यो त्यो राज्य हो जहाँ राजाको इच्छा नै कानुन हुन्छ। देउवाको राजनैतिक करियरमा एउटा ढाँचा देख्न सकिन्छ। उनी सङ्कटको समयमा सत्तामा आउँछन्, केही समय चलाउँछन् र फेरि हराउँछन्। तर यो प्रक्रियामा उनले पार्टीलाई कहिल्यै संस्थागत बनाएनन्। उनको हरेक कार्यकाल व्यक्तिगत नेटवर्क र गठबन्धनमा आधारित रह्यो। उनले कहिल्यै पार्टीको सङ्गठनात्मक क्षमता बढाउने काम गरेनन्। यसैको कारण आज कंग्रेस देउवा बिना कमजोर देखिन्छ, तर देउवासँग पनि विभाजित छ।
उनको सबैभन्दा ठूलो कमजोरी यो छ कि उनले युवा नेतृत्वलाई कहिल्यै स्थान दिएनन्। उनले आफ्नो वरिपरि केवल आफ्ना वफादारहरूलाई मात्र राखे। जो कोहीले उनको विरोध गर्यो, उनले त्यसलाई आफ्नो शत्रु ठाने। यसैको कारण पार्टीमा नयाँ विचार र ऊर्जाको अभाव भयो। उनले पार्टीलाई आफ्नो निजी सम्पत्ति जस्तै व्यवहार गरे। इतिहासले उनलाई निर्दोष मानेको छैन। 2069 सालको कांग्रेस फुटमा उनको भूमिका थियो। त्यसबेला पनि उनले व्यक्तिगत महत्वाकांक्षालाई पार्टीभन्दा माथि राखेका थिए। आज फेरि त्यही इतिहास दोहोरिने खतरा छ। उनको नेतृत्वमा कांग्रेस एउटा व्यक्ति केन्द्रित पार्टी बनेको छ, जहाँ सबै निर्णय उनैबाट हुन्छ। यो त्यो राज्य हो जहाँ राजाले सबै कुरा निर्णय गर्छ र प्रजाले मौन बस्नुपर्छ। देउवाको सबैभन्दा ठूलो कमजोरी के हो भने उनले पार्टीलाई आफ्नो व्यक्तिगत सम्पत्ति ठान्छन्। उनका लागि कांग्रेस उनको पारिवारिक व्यवसाय जस्तै छ, जसलाई उनले आफ्ना छोराछोरीलाई हस्तान्तरण गर्न चाहन्छन्। यसैको कारण उनले नयाँ नेतृत्वलाई स्थान दिन चाहँदैनन्। उनको यो मानसिकताले पार्टीमा नयाँ विचार र ऊर्जाको प्रवेशमा बाधा पुर्याएको छ। उनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई कमजोर पार्न हरसम्भव प्रयास गर्छन्, तर पार्टीलाई बलियो बनाउने कुनै योजना उनसँग छैन।
अर्कोतिर गगन थापा, युवाहरूको आशा, परिवर्तनको आवाज, तर के उनमा वास्तविक नेतृत्व क्षमता छ? उनको समस्या के हो भने उनले साहसको आधा प्रयोग गर्छन्। गगन विद्रोही देखिन्छन्, तर
निर्णायक विद्रोह गर्दैनन्। उनले देउवाको सत्ता संरचनालाई चुनौती दिन्छन्, तर त्यसलाई भत्काउने साहस देखाउँदैनन्। गगनको समस्या यो छ कि उनी आधा क्रान्तिकारी छन्। उनले पुरानो व्यवस्थालाई चुनौती दिन्छन्, तर त्यसलाई पूर्ण रूपमा परिवर्तन गर्ने साहस देखाउँदैनन्। गगनको राजनीतिक यात्रा हेर्दा उनमा क्षमता छ, दृष्टिकोण छ, तर निर्णायकता छैन। उनले कहिले देउवाको विरोध गर्छन्, कहिले सम्झौता गर्छन्। यो अस्थिरताले उनका समर्थकहरूमा भ्रम सिर्जना गरेको छ। परिवर्तनको नेतृत्व गर्न चाहने व्यक्तिमा स्पष्टता र दृढता हुनुपर्छ, जुन गगनमा अझ पूर्ण रूपमा विकसित भएको देखिँदैन। उनको यो कमजोरीले उनका समर्थकहरूमा निराशा सिर्जना गरेको छ। गगनको व्यक्तित्वमा एउटा विरोधाभास छ। उनी बोल्दा क्रान्तिकारी लाग्छन्, तर काम गर्दा सुधारवादी देखिन्छन्। उनले युवाहरूको अपेक्षा जगाए, तर त्यसलाई पूरा गर्न सकेनन्। सेप्टेम्बर 8 र 9 गतेको आन्दोलनले गगनलाई नयाँ उचाइमा पुर्यायो। युवाहरूले उनलाई परिवर्तनको नेता ठाने, तर त्यसपछि गगनले युवाहरूको आशालाई झन बढी ऊर्जा दिन सक्ने वा युवाहरूलाई घरमा बस्ने आदेश दिन सकेनन्।